आज दिउँसभरि अजय दाइ र म गोजीमा 1000 रुपियाँ बोकेर के के खान सक्छौँ भनेर च्यालेन्ज गरेको। खाँदा खाँदा कति बेला 1000 रुपियाँ सक्यो पत्तै भएन।
खाँदा
अनि खानाको पैसा तिर्न नसकेर मैले भाँडा माझ्न पर्यो।
अनि
हामीले दिउँसभरिमा के के खायौँ त guys?
हामीले
All right guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
मसँग
चाहिँ आज 1000 रुपियाँको नयाँ कटकटे नोट छ। अब कति अजय दाईको मात्र खाने भनेर आज चाहिँ म अजय दाईलाई खुलाउँछु। त्यही भएर हामी सबैभन्दा सुरुमा त अजय दाईको होटेलतिर लाग्यौँ। आज भोलि त के साह्रो गर्मी भयो गाइज, गर्मी खप्नै गाह्रो हुने। अघि मासु काट्ने जेलसम्म त आगोको छेउमा भएर होला एकदमै गर्मी भइरहेको थियो।
अघि
अहिले त पछाडि चिसोमा आएर मोमो बनाउन पाउँदा त एकदमै मजा आइरहेको।
अहिले हामी
दाजुभाइहरू त आजभोलि धेरै मोमो बनाउने भएको भएर होला एकदमै पर्फेक्ट भइसक्यो। मस्तले गफ गर्न पाएको भएर होला गफमा भुली भुली मोमो बनाएको त कति चाँडो मोमो बनिसकेको।
मके गाइज
त्यतिकैमा रामकोटेले भिडियो कल गरेर चिकन चटपट खान मन लाग्यो साथी भनेर, त्यही भएर अजय दाइले त्यसो भए आइज नि त तँलाई मिठो मिठो चिकन चटपट खुलाउँछु भनेर बोलाउनु भयो।
रहेछ रहेको थियो।
अनि हामी सबैभन्दा सुरुमा त एक एक कप चिया चियर्स गरेर खान थाल्यौँ।
अनि राम
रामकोटेलाई च्वाक गर्न च्वाक गर भनेको त गर्नै जान्दैन। अनि आज चाहिँ मसँग मेरो आफ्नै हजुरबा नभए नि म जस्तै देखिने एउटा हजुरबा हुनुहुन्छ।
अनि
ठ्याक्कै म जस्तै के गाइज, मेरो जस्तै दाँत फिटेको।
ठ्याक्कै
यो हजुरबालाई देख्ने बित्तिकै मलाई एकदमै खुसी लाग्छ कि दिमागमा मेरो मात्र दाँत फिटेको छैन रहेछ भन्ने सोच आउँछ।
यो मेरो गाइज
त्यही भएर एकदमै रमाइलो र खुसी लाग्छ।
त्यही
अघि हामीले 75 रुपियाँको चिया खायौँ।
अघि
अनि त्यसपछि पालो आयो रामकोटेलाई स्पेसल चिकन चटपट खान मन लागेको थियो नि त, त्यही भएर आन्टीले छिटो बनाएर रेडी पारेर ल्याइदिनु।
रामको
अनि हामीले 150को एक प्लेट चिकन चटपट पनि खायौँ।
अनि भयो
चिकन चटपट चाहिँ मलाई एकदमै बेस्ट लाग्छ कि यसै त यहाँको चटपट यस्तो बवाल हुन्छ, त्यही माथि चिकन हाल्यो भने त अह।
चिकन गाइज
सायद तपाईँहरू मध्ये कोही न कोही त यो अजय दाईको होटेलमा चिकन चटपट चाख्न आउनु भयो कि होला। यदि तपाईँहरूले अजय दाईको होटेलको चिकन चटपट चाखिसक्नु भइसक्यो भने मिठो थियो कि थिएन भनेर झुट नबोलिकन साँच्चीको भन्नु है कमेन्ट।
यदि भने
खाजा खाएर भ्याइसकेपछि हामी होटेलको लागि चाहिएको सामानहरू लिनलाई पर्सातिर पुगेर हल्का फुल्का भाँडा किनेर भ्याइसकेपछि हामी फेरि होटेलतिर फर्केको।
सेक्सनमा पर्सा
आन्टीले एउटा ठुलो फ्रिज मगाउनु भएको रहेछ, त्यो देखेर त म एकदमै सक भएँ।
अर्को छ होटेल
बिस्तारै बिस्तारै अपग्रेड भएको देखेर मलाई एकदमै खुसी लागिरहेको। त्यसपछि हामी खुरखुरेको एउटा होटेलतिर गएर तिनजना दाजुभाइले एउटा एउटा चिसो खान थाल्यो।
छ के हामीले
मिठो मिठो गफहरू गर्दै रमाइलो गर्दै 180को चिसो खाएर भ्याइसकेपछि रामकोटे चाहिँ आफ्नो घरमा काम भएको कारणले आफ्नो घरतिर लाग्यो।
रामजी
अनि आज त मनसा भाउजू कामबाट आउनुहुन्छ नि त, त्यही भएर हामीले त्यहीँ बसेर 1 घन्टा जति मनसा भाउजूलाई अनि मनसा भाउजू पनि आउनुभयो।
अनि कुरिम
त्यसपछि हामी फेरि खाजा खानतिर लाग्यौँ।
त्यही
चोकको छेउछाउको एउटा पसलतिर गएर सुरुमा त हामीले एक एक प्लेट दहीपुरी मगायौँ।
सुरुमा
मलाई चाहिँ पानीपुरी भन्दा दहीपुरी एकदमै मिठो लाग्छ।
मलाई
कि भाउजूले चाहिँ पहिले खाजा खाएर आइसक्नु भएको रहेछ, त्यही भएर हामीले 2 प्लेट मात्र दहीपुरी मगायौँ।
किन हो
एक प्लेट दहीपुरीलाई 100 रुपियाँ पर्दो रहेछ, त्यही भएर 2 प्लेट दहीपुरीको 200 रुपियाँ।
एक हामीलाई
दहीपुरीले मात्र पुगेन, त्यही भएर फेरि दुईटा जति चिकन कट्टी रोल मगाएँ। अनि मैले एउटा चिकन कट्टी रोल घरको लागि पनि प्याक गरेँ।
अनि
मलाई चाहिँ चिकन कट्टी रोल एकदमै बवाल लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु।
मरे
चिकन कट्टी रोलको एक बाइट हानेको त म त जन्नतमा पुग्न लागिरहेको।
चिकन होला
यहाँको एउटा चिकन कट्टी रोललाई चाहिँ 200 रुपियाँ पर्दो रहेछ।
यहाँ गाइज
अनि हामीले तिनवटा लिएको थियौँ नि त, त्यही भएर 600 रुपियाँ दही र चिकन कट्टी रोल खाएर भ्याइसकेपछि 800 रुपियाँ तिर्न गएको त गोजीमा पैसै पुग्दैन भएर पछाडि गएर मैले भाँडा माझ्न थालेँ।
अनि पर्यो त्यही भएर आले
आज चाहिँ दिउँसभरिमा हामीले कति रुपियाँको खानेकुराहरू खायौँ तपाईँहरूले हिसाब गरेर कमेन्टमा गएर भनिदिनु होला, म सबैको कमेन्टको रिप्लाई दिन्छु।
तपाईँ अनि
तपाईँहरूले गरेको हिसाब मिल्छ कि मिल्दैन भनेर पनि थाहा हुन्छ।
आज
आजको लागि यति नै, बाई बाई।